निर्वाचन आयोगले तत्कालीन सभापति शेरबहादुर देउवाको पक्षमा, त्यो समूहको पक्षमा निर्णय गरिदियो भने तपाईहरु निर्वाचनमा जानुहुन्छ कि अथवा नेपाली काङ्ग्रेसमै मिसिएर देउवाले जे गर्नुहुन्छ त्यसलाई मान्नुहुन्छ?
होइन, अब त्यो त अहिलेका लागि काल्पनिक कुरा भयो होइन।
कसरी काल्पनिक?
त्यति
अब 2-3 दिनमै तपाईँको निर्णय फैसला आउँदैछ, त्यहाँ तपाईँहरू आफ्नो दलिल प्रमाणहरू पेश गर्दै हुनुहुन्छ, उहाँहरूले पनि अर्को पक्षले पनि पेश गर्दैछ, एउटाको पक्षमा निर्णय आउँछ, त्यो आफ्नो प्रतिकूल निर्णय आउँदा के गर्ने भन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ होला नि?
आओस् न त, होइन त्यो आओस् न पहिला। होइन, हामीलाई विश्वास छ अनुकूल निर्णय आउँछ।
प्रतिकूल निर्णय आउँदा चाहिँ के गर्नुहुन्छ?
तपाईँले भन्नुभएको एउटा तर्कसँग सहमत छु कि कथम कदाचित प्रतिकूल निर्णय आयो भने हामी बसेर निर्णय गर्छौँ।
हो भनेको अर्कै चुनाव चिन्ह र अर्कै दलको नाम लिएर अगाडि बढ्नुहुन्छ।
होइन, त्यो बसेर हामी निर्णय गर्छौँ नि। अहिले त कसरी भन्न सकियो र त? हामीलाई विश्वास छ 100% हाम्रै आधिकारिकता, काङ्ग्रेस पार्टीको आधिकारिकता हामीलाई नै प्राप्त हुन्छ। त्यो भएपछि त्यो सोच्नै परेन। अहिले हामीले सोचेको
त्यति बेला निर्वाचन आयोगले होइन तपाईँहरू आधिकारिक हुनुहुन्न भन्यो भने मूल पार्टीमा तपाईँहरू जाने अवस्था रहन्छ रहँदैन?
होइन, त्यो बेला हामीले के गर्ने भन्ने कुरा बैठक राखेर छलफल गर्छौँ।